सबैमा नमस्कार। यति बेला हेरिरहनु भएको छ तपाईहरु लाहान दर्पण, म जीवछ उदासीको तर्फबाट सबैमा नमस्कार। यति बेला म लक्ष्मीपुर पतारी गाउँपालिकामा आइपुगेको छु र लक्ष्मीपुर पतारी गाउँपालिकाको दक्षिणपट्टि तपाईहरु हेरिराख्नु भएको छ यो पतारी पोखरी धार्मिक स्थल। यहाँ वैशाख 2 गते ठुलो मेला लाग्ने गर्छ। भारतबाट पनि श्रद्धालु भक्तजनहरू आउने गर्छन्। यहाँ दक्षिणपट्टि तपाईहरु हेरिराख्नु भएको छ यो मन्दिर हरिसिंह देवको मन्दिर हो, धेरै आस्थाको केन्द्र छ र यो पोखरी पहिला एकदमै यो हेरिराख्नु भएको छ तस्बिरमा जुन अहिले निर्माणको कामहरू भएको छन्, पक्की काम भएको छ। यो ठाउँलाई सिँगार्न गर्नु, सौन्दर्य गर्नको लागि प्रदेश सरकार, सङ्घीय सरकारबाट यो 5 करोडको बजेट, जुन 4 करोड कतिमा यो टेन्डर ठेका भएको थियो, कामहरू केही भयो, तर अझै यो 60% जति काम भएको होला, 40% काम अझै यसमा बाँकी छ र बाँकी कामहरू हुन सकिरहेको छैन। यस वर्ष आएको 45 लाख रुपैयाँ सङ्घबाट आएको 45 लाख रुपैयाँको काम हुन सकेन। अब यो पैसा फ्रिज हुने अवस्था छ। फ्रिज भएपछि स्थानीयवासीहरू चिन्तित हुन थालेको छन्, किनभने यो काम सुरु हुँदा स्थानीयवासीहरू धेरै धेरै उमङ्गमा खुसीमा थियो, हाम्रो ठाउँमा राम्रो कामको सुरुवात भयो भनेर। तर काम बिचैमा यो कामको क्रम टुटेपछि, ठेकदारले काम गर्न नमानेपछि गाउँपालिकाले यसमा पहल लिएको हो कि होइन, तर काम सुरु नहुनुमा गाउँपालिकाले पहल लिएको छैन भन्ने कुरा पनि प्रष्ट रूपमा बुझ्न सकिन्छ। अब यसबारेमा म यहाँको स्थानीयवासीहरूसँग केही कुराकानीहरू गर्न गइरहेको छु। सबभन्दा पहिले म शङ्कर दाईलाई हार्दिक नमस्कार गर्न चाहन्छु।
मेरो नाउँ शङ्कर विसी।
ए शङ्कर विसी, अनि दाई तपाईँ त यो पालिकाको पूर्व कर्मचारी पनि रहिसक्नु भएको छ, अरूभन्दा तपाईँलाई धेरै कुरा जानकारी हुन सक्छ।
हजुर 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 हजुर।
अनि यो 5 करोडको परियोजना, ठुलो परियोजना, यो सफल भएको भए यो ठाउँ एकदमै ऐतिहासिक, यो ग्रामीण भेगको पर्यटकीय क्षेत्र, एकदम सौन्दर्यकरण, अहिले भएकै सौन्दर्यकरण पनि राम्रो लागिरहेको छ, पुरा भएको भए त कति राम्रो लाग्थ्यो, किन बिचैमा यो रोकियो त?
यो सबै यो गाउँपालिकाको निष्क्रियताले गर्दाखेरि गाउँपालिकाले जुन समयमै पहल गर्नुपर्थ्यो, ठेकापट्टा बन्दोबस्त गर्नुपर्थ्यो, ठेकेदारसँग समन्वय गरेर काम अगाडि बढाउनु पर्थ्यो, त्यो काम यहाँ गाउँपालिकाबाट भएको छैन।
त अब यसपालि पनि 45 लाख रुपैयाँ फिर्ता भयो भन्ने कुरा सुनिएको छ,
अब यो अहिलेसम्म यो ठेकेदारसँग कुनै किसिमको समन्वय गाउँपालिकाले गरेको छैन भने यो सम्झौता पनि भएको छैन। अनि यो काम अब यो 15-20 दिनमा यो हुन सक्ने कामै होइन। त्यस कारणले यसमा 95% मतलब आशा राखौँ कि यो बजेट फ्रिज नै हुने स्थिति छ, फ्रिज नै हुन्छ।
त्यसैले यो 45 लाख रुपियाँ फिर्ता हुने भयो। यी काम अगाडि नै बढ्ले त्यसो अपने के नाम की भेलै पहिने परिचय कहल जाओ।
हमर नाम रामनाथ यादव।
जी, काम जे रोका गेलै, नहि भऽ रहल छै, से अपने सब की अनुभव कऽ रहल छी, किएक नहि भऽ रहल छै?
हमरा आओर कथी अनुभव करै छियै जे आब गाउँपालिकाके वजहसँ नहि भेल छै कि प्रदेश सरकारके वजहसँ नहि भेल है कि आब जतऽसँ बजट आयल है ओतऽसँ ई काम नहि भऽ रहल छै।
अपने से एकटा बात पूछै छी, जखनी जे काम शुरू भेलै ताहि कालमे अहाँ सब तऽ बहुत खुशी भेल हेबै जे बहुत नीक कामके शुरुआत भेलै, लेकिन होइते होइते अधे परसँ काम रहि गेलै।
बहुत। हँ, तऽ सएह
तऽ आब जे शुरू नहि भेल छै तऽ अहाँ सब घच घचाबै नहि छियै गाउँपालिकामे जाके?
हमरा आओर गाउँपालिकामे जाके कहबो करै छियै, जाइ छियै, कहै छियै, करै छियै, हमरा आरके कोनो सुनवाइए नहि।
कुनै असर।
सुन सुन कहली हँ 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 एना हेतै ओना हेतै, करबै करबै। आ ई स्थल केहन छियै गाउँपालिकाके, केहन ई कतऽ कतऽके अधिराजेमे प्रसिद्ध भऽ गेल।
जी, अपने सब धार्मिके बात पूछै छियै जे बैशाख 2 गते जे मेला लगै छै जो, तऽ कतेक लोक आबै छै, कतऽ कतऽसँ लोक अबै छै?
हँ, बहुत अब एकदम कतऽ कतऽ ने गोहारि होइ छै, बाल बच्चा होइ छै, बहुत चीज होइ छै, लोकके आनन्दी रहै छै।
ए एकर धार्मिक विशेषता की छै?
एहि जे धार्मिक विशेषता छै, एहि जे अबै है गुहारि होइ छै,
निसन्तान महिलाहरूले सन्तान प्राप्तिको लागि भाका बेला
महिलाके बच्चा होइ छै।
निसन्तान महिलाके जे गोहारि करै छै तऽ
लगाइरहेको छ।
हँ हँ, बच्चा होइ छै
ओकरा बच्चा होइ छै, ताहि हिसाबसँ लोकसब बहुते आबै छै।
बहुत।
ई मन्दिर जे दक्षिण बाड़ी बगलमे छै से की मन्दिर कोन देवताके मन्दिर है?
हरसिंह देव, बाबा हरसिंह देवके नामसँ
हरिसिंह देवके छै। जी, एहि एरियामे ककरो कोनो समस्या होइ छै तऽ इष्ट देवताके रूपमे इनका,
देवता लाबै है, सब चीज करै है, ओकरा पूजा अर्चा करै है, एकरा नामसँ करै है, एकरा नामसँ बोलै है, जाइ है, तऽ आनन्दी होइ छै, खुशी होइ छै। ताहि ठाउँके दशा देख लियौ जे केहन केहन काम होइ छै।
तऽ अहाँ स्थानीय सब कहियो गेलियै गाउँपालिकामे जाके कहलियै?
जाइ छियै कि नहि, कहै छियै कि नहि?
नहि सुनि रहल छै।
नहि सुनि रहल छी। तऽ आब ई केकरा लऽसँ ई बात अछि? स्थानीय सरकार लऽसँ अछि कि प्रदेश सरकार लऽसँ अछि कि ठेकेदार अबै तऽ ठेकेदार लऽसँ अछि? हमरा तऽ ओते पहिलके छी।
लेकिन अहाँ सबके कहैवला ठाउँ तऽ पालिके छियै, वार्डके अध्यक्ष होइ, गाउँपालिका अध्यक्ष होइ, तिनका सबके जाके कहै छियै, लेकिन ओ सब की जवाब की दैया?
हँ, अध्यक्ष होइ, जनता होइ, आम जनता। हँ, हेतै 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 आ हेतै, होइ छै, आइसँ छै ई से अहूँ आब बुझै
क्या साल से काम शुरू भेलै एकर?
ई एक 3 साल
3 साल।
तीन सालसँ भऽ रहल छै, अखनी तक भी सम्पन्न भऽ गेल रहितै।
आ 3 सालसँ देखियौ किछो नहि भेल छै। आ सम्पन्न भऽ करिती तऽ भऽ गेल रहितै, मगर एखन तक किछो नहि भेल।
एहू बेरके 45 लाख रुपया जा रहल।
आ ओहो बेरके आब अहाँ मुँहसँ सुनै छियै 45 लाख रुपैआ आयल छै।
हरेक साल यो मन्दिर बनाउनको लागि बजेट विनियोजन गरिन्छ र प्रदेश सरकार र सङ्घीय सरकारबाट बजेट आउने पनि गरेको छ। तर यहाँ अब गाउँपालिकैको मतलब कमी कमजोरीले गर्दाखेरि यहाँ चाहिँ नि यो काम अगाडि बढिरहेको छैन।